नयाँ नेपालको नयाँ प्रधानमन्त्री हर्क साम्पाङ बन्न चाहन्छ।
म रेडी छु, म रेडी छु। यदि पब्लिकले चाह्यो भने पक्षमा छु।
सदन विघटन हुनुपर्छ,
चुनाव हुनुपर्छ, फ्रेस क्यान्डिडेट्स आउनुपर्छ। भूकम्प आयो, घर भत्क्यो, घर भत्केर यो सिलिङ चाहिँ यहाँनिर झरिरहेछ अनि त्यो माटो चाहिँ त्यहाँनिर राखिराख्ने भन्ने किसिमले हुन्छ त? फेरि इलेक्सन गर्नुपर्छ।
के हो? इलेक्सन फेरि हुनुपर्छ।
यो उसलाई विघटन गरेर फेरि इलेक्सन गर्नुपर्छ।
8 सेप्टेम्बरलाई तपाईँले प्रथम दृष्टिमा कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ?
अरू अरू मान्छेको इन्भल्भमेन्ट होइन, इन्ट्रेस्ट ग्रुपको, पावर सेन्टरहरूको पनि हुनसक्छ।
भनेको घुसपैठ भएको छ
त्यसमा त्यसो गरेर फाइदा लिउँ भन्नेहरू पनि होला।
नेपालमा जम्मा 2 दिन।
जम्मा 2 दिन त्यस्तो त नहोला,
ज्ञानेन्द्र शाहलाई दरबारमा राख्ने या वातावरण पनि बन्ला?
त्यस्तो त नहोला भन्छु म त।
हामीलाई त थाहा छ तपाईँ कोमल हृदयको मान्छे हो, स्पष्ट वक्ता हो र कर्मशील हो, हामीलाई त्यो थाहा छ।
काम गर्ने मान्छे चाहिँ हो, त्यति चाहिँ बुझ्नु भएको छ।
तपाईँ कर्मशील हो, त्यसमा दुविधै छैन, हामीले बुझेका छौँ।
त्यो एजेन्डालाई टेबल गर्नको लागि एप्रोप्रिएट मान्छे चाहिँ म हो क्या, अरूले गर्नु सक्दैन।
तपाईँ चाहियो त्यसको लागि।
अनि टेबलै गरेन भने के एजेन्डामा छलफल गर्नुहोस् तपाईँले? राणाकालको कानुन पढ्ने मान्छेको कानुन अहिले काम लाग्छ? Politics is not law, politics is not book reading books, politics is writing law. संसद भवन तोडफोड भयो, त्यो कानुनमा लेखेको थियो यस्तो गर्नु भनेर।
कहीँ लेखेको छैन, Never।
ठिक थियो। You call that is politics or not? त्यो पोलिटिक्स हो कि होइन, तपाईँलाई के लाग्छ?
त्यो त अब जनताको तर्फबाट हेर्ने हो भने पोलिटिकल एउटा पार्टी नै हो।
पोलिटिक्स चेन्जै त्यसरी आउँदै जान्छ क्या। So politics is for change.
हामी यति बेला सङ्क्रमणकालीनमा छौँ भन्दा हुन्छ, सङ्कटकालमा गयो देश भनेर भन्दा
बुद्धि पुऱ्याइएन भने
जेनजीले तपाईँलाई नसकाएकोमा पीडा छ।
छैन। मलाई त पुरै ऊ छ नि, के को सघाएको छैन। कसरी मुलुक अगाडि बढ्छ भन्ने बारेमा पब्लिकले भन्ने हो, मैले भन्ने होइन।